एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। एमाले माओवादी एकताको विषयमा विभिन्न टीका टिप्पणी भइरहेको बेला दुवै पार्टीका अध्यक्ष बीच एक्ला एक्लै भेटवार्ता भएको हो। मङ्गलबार बिहान 9 बजे पार्टी एकता संयोजन समितिको बैठक बस्ने निर्णय भएको बताइएको छ। दुई नेता बीचको छलफल सकारात्मक ढङ्गले नै अघि बढेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताउनुभयो। पछिल्लो समय माओवादी केन्द्रले केन्द्रीय समितिमा बराबरी हैसियत नभएसम्म एकता नगर्ने अडान लिएपछि एकताको कुरो अड्किएको थियो। केन्द्रीय समितिमा कति कतिजना नेता रहने, नयाँ दलको चुनाव चिन्ह के राख्ने, जनयुद्ध शब्द उल्लेख गर्ने कि नगर्ने लगायत विषयमा दुई दलबीच कुरा मिल्न बाँकी छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार अधिनायकवादतर्फ अघि बढेको आरोप लगाउनु भएको छ। उहाँले सरकारले जनताको काम गर्न नसकेको र एकलौटी गर्न खोजेको आरोप लगाउनुभयो। सरकारले प्रमुख प्रतिपक्ष दलसँग कुनै सरसल्लाह नगरी एकलौटी काम गरिरहेको देउवाले आरोप लगाउनु भएको हो। अर्को प्रसङ्गमा उहाँले दुई कम्युनिस्ट पार्टी मिलेका कारण कङ्ग्रेसले निर्वाचनमा पराजय बेहोरेको स्वीकार गर्नुभयो। प्रजातन्त्रको मूल्य मान्यता अनुसार जनताको अधिकारको लागि नेपाली कङ्ग्रेस लडिरहने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँगको पार्टी एकतालाई निष्कर्षमा पुर्याउन गम्भीर वार्ता भइरहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले पार्टी एकतालाई निष्कर्षमा पुर्याउन आफ्नो सम्पूर्ण ध्यान केन्द्रित भएको उल्लेख गर्नुभयो। मङ्गलबार बिहान बस्ने पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकतालाई अघि बढाउन ठोस निर्णय लिने प्रचण्डको भनाइ छ। उहाँले पार्टी एकतालाई अघि बढाउने दायित्व पूरा गर्न आफूहरू केन्द्रित भएको स्मरण गराउनुभयो। प्रचण्डले एमालेसँगको एकतालाई निष्कर्षमा पुर्याउने गरी पार्टीभित्र निर्णायक छलफल गर्ने तयारी गर्नुभएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
राष्ट्रिय सुरक्षित मातृत्व दिवसको अवसरमा सरकारले आर्थिक वर्ष 2075-76 को लागि फिस्टुला र क्यान्सरको निशुल्क परीक्षण, सुरक्षित मातृत्व कोष सहित विभिन्न 4 कार्यक्रमको घोषणा गरेको छ। नेपालमा प्रति लाख जीवित शिशु जन्म बराबर 239 आमाको मृत्यु भएको तथ्याङ्क छ। 2030 भित्र मृत्युदरलाई घटाएर 70मा झार्ने सरकारको लक्ष्य छ।
Hot News Express.
सरकारले फिस्टुला र क्यान्सरको निशुल्क परीक्षण गर्ने घोषणा गरेको छ। अघिल्लो वर्षदेखि पाठेघरको मुख र स्तन क्यान्सरको परीक्षण निशुल्क गरेको थियो। नेपालको संविधानको धारा 38 को उपधारा 2 ले प्रत्येक महिलाको सुरक्षित मातृत्व अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। नेपाल सरकार अन्तर्गतको परिवार महाशाखाको तथ्याङ्क अनुसार अहिले 57% महिला स्वास्थ्य संस्थामा जाने गरेका छन् भने 41% महिलाहरू अझै पनि घरमा नै सुत्केरी गराइरहेको तथ्याङ्क छ। संविधानता मात्र नभई अन्तर्राष्ट्रिय मञ्चहरूमा गरिएका प्रतिबद्धता अनुसार 2030 भित्र सरकारले प्रति लाख 239 आमाहरूको मृत्यु दरलाई घटाएर 70मा झार्ने लक्ष्य लिएको छ।
यही लक्ष्यलाई पूरा गर्नका लागि सरकारले फिस्टुला र क्यान्सरको निशुल्क परीक्षण गर्ने जनाएको छ। सुरक्षित मातृत्व दिवस 2075 को अवसरमा त्रिवी शिक्षण अस्पतालमा सोमबार आयोजित कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री पद्म अर्यालले पहिलो चरणमा वैशाखदेखि असारसम्म सबै अस्पतालबाट पाठेघरको मुख र स्तन क्यान्सर परीक्षण तथा फिस्टुला र क्यान्सर भए नभएको निशुल्क परीक्षण गरिने जानकारी दिइन्। साउनदेखि असोजसम्म सबै पालिकामा एक सुरक्षित मातृत्व कोषको स्थापना, एक पालिका एक सुरक्षित मातृकोष अभियान देशव्यापी बनाइने सरकारको योजना छ। कार्तिकदेखि पुससम्म सुरक्षित मातृत्व सम्बन्धी किशोर किशोरी अवस्थादेखि नै जनचेतना फैलाउने उद्देश्य सहित देशव्यापी रूपमा निबन्ध तथा वक्तृत्व कला सम्बन्धी कार्यक्रम सञ्चालन तथा सार्वजनिक विद्यालयमा पढ्ने छात्राहरूलाई सेनिटरी प्याड वितरण गरिनेछ। यस अभियानसँगै सम्पूर्ण नागरिकलाई स्वास्थ्य क्षेत्रमा क्रियाशील बनाउन सबै स्थानीय तहले ध्यान दिनु आवश्यक रहेको स्वास्थ्य राज्यमन्त्री अर्यालको भनाइ छ।
आज हामीले पाठेघरको क्यान्सरसित जोडिएर गर्ने परीक्षणलाई निशुल्क गर्ने एउटा निष्कर्ष निकाल्यौँ र आज देशभरि हाम्रा स्वास्थ्य संस्थाहरू मार्फत त्यो सेवा प्रवाह भइरहेको छ। त्यसका साथमा हामीले फेरि मन्त्रालयको नियमित कार्यक्रम त छँदैछ, त्यो नियमित कार्यक्रमका साथमा आज एक वर्षको सुरक्षित मातृत्वसित जोडिएर, प्रजनन स्वास्थ्यसित जोडिएर ती 3 महिनाका चारवटा अभियानमुखी कार्यक्रमहरूको पनि आज घोषणा गरौँ र आजका दिनबाट लागू गरौँ भनेर पनि हामीले निष्कर्ष निकालेका छौँ। त्यो विषय तपाईँहरूको बीचमा राख्नको निम्ति हामीले यो सार्वजनिक समारोहको आयोजना गरेका छौँ। यसपछि हाम्रो शिविर सञ्चालन हुने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। त आदरणीय उपस्थित महानुभावहरू, साँच्चै हामीले हेरिरहँदा स्वास्थ्यको क्षेत्रमा हिजोको तुलनामा मातृत्व, सुरक्षित मातृत्वको हिसाबले केही प्रगति भएको देखिन्छ। हामीले एक खालका सङ्कल्पहरू गरेका छौँ। ती सङ्कल्पलाई कार्यान्वयन गर्नको निम्ति त्यो ढङ्गले नेपाल सरकार स्वास्थ्य मन्त्रालय अगाडि बढिरहेको सन्दर्भ छ। तर पनि आवश्यक ढङ्गले सहज रूपमा सुरक्षित मातृत्व प्राप्त गर्ने खालको वातावरण अझै पनि पर्याप्त रूपमा हामीले उपलब्ध हासिल गर्न सकेका छैनौँ।
परिवार स्वास्थ्य महाशाखाले पनि अभियान सफल बनाउन आफ्ना देशभरका निकायहरूमा प्रभावकारी रूपमा काम गर्ने जनाएको छ। परिवार स्वास्थ्य महाशाखाका निर्देशक तारानाथ पोखरेलले सरकारको अभियानसँगै मातृ तथा बाल स्वास्थ्यमा सकारात्मक परिवर्तनका लागि देशभरि नै कर्मचारी परिचालन गरी काम गरिरहेको बताए।
अब अहिले आएर चाहिँ सबै पालिकाहरूमा गयो, स्थानीय सरकारमा हाम्रो स्वास्थ्य संस्थाहरू गएका छन् र सबै लगभग केही वडाहरूमा अहिले परिवर्तन हुँदाखेरि केही वडाहरूमा हाम्रो स्वास्थ्य संस्थाहरू छैनन् र आवश्यकता हेरिकन त्यहाँ स्वास्थ्य संस्थाहरू थपिने कार्यक्रम पनि छ मन्त्रालयले राखेको छ। त्यसैले हाम्रो नेटवर्क चाहिँ लगभग अधिराज्यव्यापी रूपमा छ र त्यसमा अन्य निकायहरूको पनि सहयोग छ। त्यसैले हामीलाई काम गर्नलाई अप्ठ्यारो त छ, तर पनि नसक्ने स्थिति छैन। फेरि आज घोषणा भएका कार्यक्रमहरू लगभग के अहिले कार्यक्रमहरू भइरहेका कार्यक्रमहरू यसलाई हामीले बुस्ट गर्ने अभियानको रूपमा सञ्चालन गरेर ती कार्यक्रमलाई सफल पार्नको लागि ल्याइने कार्यक्रमहरू पनि छन्। नितान्त नयाँ कार्यक्रम नभए पनि र केही कार्यक्रम नयाँ पनि छन् र भएकै कार्यक्रमलाई देशव्यापी रूपमा विस्तार गर्ने र सफल बनाउने उद्देश्यले आजको घोषणा भएको हुनाले हामी कार्यक्रम सफल हुन्छ भन्ने कुरामा विश्वस्त छौँ र सफल बनाउनै पर्छ, किनभने हाम्रो दायित्व पनि हो र हामी सबैको दायित्व हो।
विशेषज्ञहरूका अनुसार पहिलेको तुलनामा सुरक्षित मातृत्वमा अहिले सकारात्मक परिवर्तन भने भएको छ, तर समयअनुसार नयाँ रोग र कारणहरू पनि देखा पर्दै गएको विशेषज्ञहरू बताउँछन्। स्त्री रोग विशेषज्ञ पुण्य पौडेलका अनुसार पहिले रक्तस्राव मुख्य कारण थियो भने अहिले एक्लास्यबाट धेरै आमाहरूको मृत्यु हुने गरेको छ। गर्भवती भए पश्चात पटक पटक चिकित्सकको सल्लाह लिनुपर्ने उनको सुझाव छ।
पहिला चाहिँ के थियो भने रगत धेरै बगेर चाहिँ महिलाहरूको मृत्यु हुन्थ्यो।
र टाइममा सुत्केरी गराउन नसकेर चाहिँ होइन अब्स्ट्रक्टेड लेबर भन्छ, जुन समयमै सुत्केरी गराउन सकेन, समय अपरेसन गर्न सकेन भने पाठेघर फुटेर भएर मृत्यु हुने पनि बढी हुन्थ्यो भने अहिले आएर चाहिँ एक्लाम्सिया, प्रेक्लाम्सिया भन्छ होइन, प्रेसर बढ्ने, प्रेसर बढेर चाहिँ पिसाबमा प्रोटिन देखिने, त्यसपछि काम्ने ओर्ने, बेहोस हुने गरेर चाहिँ पछि गएर महिलाको मृत्यु हुनसक्छ। अहिले चाहिँ एक नम्बरमा चाहिँ एक्लाम्सियाले लिड गरेको छ। चिकित्सकको सल्लाह अनुसार के भन्नुहुन्छ त्यही अनुसार चाहिँ गर्नुपर्छ र सुत्केरी चाहिँ स्वास्थ्य संस्थामै गर्नुपर्छ, घरमा सुत्केरी गराउनु हुँदैन।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालले अझै पनि सुरक्षित मातृत्वमा सोचे जस्तो प्रगति गर्न सकेको छैन। सुरक्षित मातृत्वमा नेपाल अझै पनि दक्षिण एसियाको सबैभन्दा खराब सूचीमा पर्छ। त्यसैले सरकारले घोषणा गरेका कार्यक्रम प्रभावकारी र साँच्चीकै परिवर्तनमुखी बन्न जरुरी छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
संसार देखाउने आमालाई संसारमै किन्न पाइँदैन। संसारकै पवित्र नाता आमा। त्यसैले प्राय सबै बच्चाले पहिलो बोली आमा भन्ने शब्दबाटै उच्चारण गरेको पाइन्छ। आमाको सम्मानमा हरेक वर्ष वैशाख कृष्ण पक्षको औँसीमा आमाको मुख हेर्ने प्रचलन छ।
Hot News Express.
आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गर्दै मनाइँदैछ। मातातीर्थ औँसी एवं मातृ दिवस पनि भन्ने गरिन्छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यस दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। बिहान सबेरै उठी स्नान गरी आमालाई उपहार प्रदान गर्ने, मिष्ठान्न भोजन खुवाई आमाको मुख हेर्ने र आशीर्वाद दिने गरिन्छ। आज आमाबाट टाढा रहेका सन्तानहरू आमालाई भेट्न पुगेका छन्। आमालाई मिठा खानेकुराहरू खुवाउँछन्। विवाह गरेर पतिका घर गएका चेलीबेटीहरू मिठा परिकारहरू सहित आमा घर अर्थात् माइत पुगेका छन्। विभिन्न कारणले आमालाई भेट्न नपाएकाहरूले भने सञ्चारका साधनहरू मार्फत पनि सम्झिने गर्दछन्। मानिसहरूले सामाजिक सञ्जालहरूका माध्यमबाट पनि आमाप्रतिका भावना सम्झनाहरू व्यक्त गरेका छन्। आमा नहुनेहरूले काठमाडौँ स्थित चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा रहेको मातातीर्थ मन्दिरमा गएर आमाको सम्झनामा तर्पण, पिण्ड, दाण्ड श्राद्ध गरी सम्झेका छन्।
आफ्नो जन्मदिने माताहरूको सम्झनामा र एउटा कल्चरको लागि पनि हो। म मेरो आमालाई लिएर आएको, म मेरो आमाले चाहिँ एउटा के भने आशीर्वाद मिल्ने कुरो हो होइन। आफू जन्मदिने माताहरूको सम्झना हो होइन। सधैँ सबभन्दा ठुलो जन्मदिने माता नै ठुलो, भूमि र माता ठुलो हो। त्यसको निम्ति सबै कुरा आफ्नो आत्मसन्तुष्टि मिल्छ।
प्राचीन सभ्यतामा दुईजना बटुवा मातातीर्थको जंगलमा घुम्दै जाँदा भोक लागेपछि हातमा रोटी निकालेर खाना लाग्दा दुईजनाकै हातबाट रोटी खसेपछि आमा हुनेको रोटी जहाँको त्यहीँ रहेको र आमा नहुनेको खसेकै ठाउँमा बिल्लिएको पण्डित जयप्रसाद गुरागाईले जानकारी दिए। त्यही घटनापछि मातातीर्थमा आमा नहुनेहरूले मातातीर्थमा आएर कर्मकाण्ड गर्दा पुण्य मिल्ने पण्डित गुरागाईले बताए।
आमाभन्दा ठुलो कोही पनि छैन। अब संसारमा आमाभन्दा ठुलो केही पनि छैन। यो अहिले कलीमा कस्तो छ भने आमा बुबाको सेवा नगर्ने, आमा बुबालाई हेला गर्ने, आमा बुबालाई वृद्धाश्रममा राख्ने जुन परम्परा छ, जुन यो मातातीर्थ पुण्यभूमिले मातातीर्थ पुण्यभूमिमा आएर आमाको सेवा गर्नु, बुबाको सेवा गर्नु, आफूभन्दा मान्नेजनलाई मान्नु, आफूभन्दा सानालाई माया गर्नु हाम्रो धर्मको यो सार हो। एउटा रोटी फाल्दाखेरि त्यो रोटीमा चाहिँ के भन्छ भनेदेखि रोटी हराछ क्या। जब आमा नहुनेको चाहिँ रोटी हरायो, आमा हुनेको चाहिँ रोटी हराएन। त्यहाँबाट चाहिँ यहाँ केही रहस्य छ भन्ने थाहा पाएर।
मातातीर्थ औँसीको दिन आमा नहुनेहरूले मातातीर्थ मन्दिर परिसरमा रहेको पोखरीमा स्नान गर्नाले आमाको बिम्ब देखिने जनविश्वास रहेकाले आफू पनि वर्षैपछि आउने गरेको दर्शनार्थी शम्भु राउतले बताए। आजको दिन मन्दिरमा आई दान दक्षिणा दिए मृत आत्माले पाउने विश्वासका साथ आजको दिनमा श्राद्ध गर्ने चलन रहेको दर्शनार्थी शम्भु राउतले जानकारी दिए।
होइन, आज हिन्दू धर्ममा विशेष दिन आज चाहिँ श्राद्ध गर्ने, आमालाई श्रद्धा गर्ने भनिन्छ, वर्षमा सम्झिने दिन हुन्छ। कतिपयले चाहिँ तिथि थाहा हुँदैन आफ्नो आमा बितेको, सानो आमा बित्दाखेरि होइन, त्यो दिनको चाहिँ छुटपुटको तिथि पनि आज गर्न मिल्छ श्राद्ध भनेर चाहिँ आएको। तिथि बिर्सिनेहरूले चाहिँ विशेष आज र बुवाको लागि चाहिँ कुशी औँसीमा भन्ने चलन छ, त्यही भएर चाहिँ आएको। यहाँ श्राद्ध गर्छु अब आमालाई, अनि त्यसपछि यो अब यहाँ स्नान चाहिँ मैले घरमा गरेर आएँ, यो जलले चाहिँ स्नान गर्छु, मन्दिरमा दर्शन गर्छु, भेटीसेटी चढाउँछु, अब सकेको दान दक्षिणा गर्छु, बाहुनहरूलाई भोजन गर्ने दान दक्षिणा गरेर जान्छु।
आजको दिन आमाको सम्झनामा बत्ती बाल्ने, दान दिने, जलले स्नान गरी मृत आत्मालाई सम्झिने गर्नाले परिवारमा सुख शान्ति मिल्ने दर्शनार्थी गुणावती विष्टले बताए। पछिल्लो समयमा आमा बुवालाई हेला गर्ने प्रविधि बढेको गुणावती विष्टले बताए।
म आमाको सम्झनाको लागि आएको हो। आमाको स्वर्गीय भएको आज 10-12 वर्ष भइसक्यो। सधैँ आमाको सम्झना आउने र आमालाई आफूले सके अनुसारको त्यहाँबाट आएर एउटा वस्त्र ल्याएर चढाए, सिधादानहरू त्यही मन्दिरमा गएर चढाएँ मैले। अब बाहुनलाई गएर दक्षिणा दिन्छु, टिका प्रसाद लिन्छु र यहाँ जल लिन्छु। अब
नेपालीहरूको पहिचान नै हो ठुलोलाई आदर गर्ने, सानालाई माया गर्ने भए पनि पछिल्लो दिनमा जन्म दिने बुबा आमालाई वृद्धाश्रममा छोडी आफ्नै संसारमा रमाउनेहरू पनि बढ्दै गएका छन्। जन्मदातालाई सम्मान गर्ने सन्तान मात्रै वास्तविक सन्तान हुन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा ABC reporter Prakash Ghising, Kathmandu.
Hot News Express.
Terai Madhesh क्षेत्रमा बसोबास गर्ने आदिवासी कोच समुदायले सिरुवा पर्व धुमधामका साथ मनाएका छन्। वैशाख 1 देखि सुरु हुने यो पर्व 3 दिनसम्म मनाउने प्रचलन छ। कोच समुदायमा यो पर्व मनाए परिवारमा सुख शान्ति छाउने विश्वास छ।
Hot News Express.
तराईका झापा, मोरङ, सुनसरी लगायत जिल्लाका मध्य तथा दक्षिणी भेगमा बसोबास गर्ने कोच आदिवासी समुदायले सिरुवा पर्व धुमधामका साथ मनाएका छन्। वैशाखको सुरुसँगै मनाइने यो पर्व यस समुदायको ठूलो पर्व हो। सिरुवाको अर्थ होली या लेपन भन्ने हुन्छ। 3 दिनसम्म मनाइने यो पर्वको पहिलो दिनलाई जल सिरुवा, दोस्रो दिनलाई काद सिरुवा र तेस्रो दिनलाई रङ सिरुवा भनिन्छ। सिरुवा राजवंशी लगायत कोच समुदायको मौलिक पर्व हो। भगवान श्री कृष्णको जन्मोत्सवका रूपमा मनाइने यो पर्वको मौलिक पहिचान छ।
झापाको आदिवासी समुदाय, राजवंशी भाषी समुदाय, यसमा राजवंशी मात्रै पर्दैन। यो भाषा जान्ने बुझ्ने मैथिली भाषी समेतको यो महान चाड हो यो सिरुवा पर्व। यो नयाँ वर्षको उपलक्ष्यमा प्रत्येक साल हुन्छ। नयाँ वर्षको उपलक्ष्यमा हामी शुभकामना दिन्छौँ। पहिलो दिन पानी छेपेर यो खेलिन्छ। दोस्रो दिन आज हिलोको दिन हो। हिलो भन्नाले जहाँसुकैको हिलो हुँदैन, हाम्रो यो गोरोमाटी भन्छ, हाम्रो यो गोरोमाटीबाट बनाएको हिलो हो, राम्रो हिलो। यसमा जो कोहीले पनि लाउन मिल्ने, स्वास्थ्यको लागि हानिकारक गर्दैन।
यस क्षेत्रमा आदिमकालदेखि बसोबास गर्ने कोच समुदायभित्रका राजवंशी, ताजपुरिया, गनगाई, धिमाल, माझी लगायतले धुमधामका साथ मनाउने गर्छन्। प्रकृतिका पुजारी मानिने यस समुदायमा सिरुवा पर्व मनाउँदा विभिन्न रोगबाट मुक्त हुने जनविश्वास छ।
आदिवासी कले हमार इतना का 14-15 हमार जाति थी, यहाँ हमार प्रथम कथा कथा हम प्रकृति पूजनीय है। इसीलिए हमार पूर्व काल से हमार चलन र के छ कले जेनदेखि चैतेर अन्तिम दिन हमार जल क्षमा गर्ছি। उतना करे के करছি कले वर्ष दिनका बर हमार जतला भी रोग खटिले दारो छिले मु जतला भी मी अच्छा जेला काम करिस्नु जेला नि अच्छा काम गरु गोटला मुख पानी हान्दे ऊपर स्नान गरे मोर गोटला चुलिया मोर मन सफा हो कइन हमार उतना पानी छिलो खेलेছি।
सिरुवा पर्व यस समुदायको विशेष पर्व हो। त्यसैले यस पर्व आउन 10 दिन अघिदेखि उनीहरूले घर लिपपोत र सफा सुग्घर बनाउन थाल्छन्। चैत मसान्तका दिन सातु र गुण कुल देवतालाई चढाउने प्रचलन छ। आँपको चिचिला गृह देवतालाई चढाइने गरिन्छ। यसो गर्दा शरीरमा घाउ खटिरा नआउने र परिवारमा सुख शान्ति छाउने विश्वास रहेको बताइन्छ।
1 गते चाहिँ विशेष गरेर पानी सिरुवा हो होइन। 2 गते चाहिँ हामी कादो सिरुवा खेल्छौँ। अब त्यसमा चाहिँ घाटो भन्ने एउटा देउता हुन्छ होइन। त्यसमा चाहिँ हाम्रो यो कल्चर आफ्नो आदिवासीको देउता हो। त्यसमा चाहिँ हामी मानेर घरमा पूजा गरेर खोला लगेर त्यसलाई पूजा गरेर पानी मुनि डुबाएर हामी त्यसरी सेलाउने गरेका छौँ।
परापूर्वकालदेखि कोच समुदायले मनाउँदै आएको सिरुवा पर्वको मौलिकता छ। तसर्थ यो पर्वको महत्त्वलाई नयाँ पुस्तामा बुझाउन सके यस्ता मौलिक र परम्परागत पर्वको संरक्षण हुने देखिन्छ। ABC reporter Partha Mandal, Jhapa.
Hot News Express.
समुद्री सतहबाट करिब 3600 मिटरको उचाइमा रहेको दोलखाको सैलुङ प्राकृतिक रूपमा सुन्दर छ। यहाँ रहेका 100 थुम्काले जो कोहीको मन लट्ठ्याउँछ। तर पर्यटकीय क्षेत्रका लागि आवश्यक पूर्वाधार नहुनाले यस क्षेत्र ओझेलमा परेको छ।
News Express.
दोलखाको सदरमुकाम चरीकोटदेखि दक्षिणमा पर्ने सैलुङ प्राकृतिक रूपमा सुन्दर छ। समुद्री सतहबाट करिब 3600 मिटर उचाइमा रहेको यस क्षेत्रमा रहेका प्राकृतिक सुन्दरताले पर्यटकहरूलाई लोभ्याउँछ। पहाडको सय थुम्काहरू यस क्षेत्रको विशेषता हो। पर्यटन व्यवसायको सम्भावना हुँदा हुँदै पनि भौतिक पूर्वाधार नहुँदा यस क्षेत्र ओझेलमा परेको स्थानीयको भनाइ छ।
जस्तो अहिलेसम्म हामीले बुझेको अनुसार योभन्दा अगाडि हामी दोलखाको दक्षिणी भेल यो पश्चिमको कर्णाली भनेर चिन्थ्यौँ।
पछिल्लो समय सैलुङ क्षेत्रमा केही भौतिक संरचना निर्माण सुरु भएका छन्। कच्ची सडकले सैलुङलाई सडक सञ्जालसँग जोडेको छ, जसले विभिन्न ठाउँबाट सैलुङ आउने पर्यटकलाई केही सहज बनाएको छ। यद्यपि भ्युटार बन्दै गरेको र त्यहाँसम्म पुग्ने सिँढी अपाङ्ग मैत्री नभएको काठमाडौँबाट सैलुङ पुगेकी निर्मला भण्डारीले बताइन्।
यस्तो राम्रो, म त छक्कै परेँ। म फर्स्ट टाइम आएको, आउन सक्छु जस्तो लागेको थिएन। फर्स्टमा चाहिँ तलसम्म मात्र बस्ने भनेर आएको थिएँ, त्यो पनि अब सबैजना गइसकेपछि चाहिँ मलाई गाह्रो भयो कि सहन सकिनँ म होइन, जसरी नि जान्छु भनेर। अनि 4-5 ठाउँमा रेस्ट लिँदै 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 बिस्तारै आएँ। तर अपाङ्ग भन्छ नि, मैत्री एसेसिबल चाहिँ छैन कि यो चाहिँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीले इभन यहाँ स्टेयर्सहरू छ, जुन भर्याङहरू छ, भर्याङको साइड साइडहरूमा त्यो राखिदिँदा हुन्छ। प्लस हामीलाई चाहिँ अलिकति त्यो स्टेपमा हिँड्न भन्दाखेरि पनि स्लोपीमा हिँड्नलाई सजिलो हुन्छ क्या। मेन भनेको बाटो हो नि त।
सैलुङलाई प्रकृतिले त साथ दिएको छ, तर पर्यटकीय क्षेत्रमा हुनुपर्ने पूर्वाधार र प्रचार प्रसारले यस क्षेत्र अझै ओझेलमा नै रहेको छ। त्यसैले यस क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धनका लागि सैलुङ महोत्सव गर्ने तयारीमा जुटेको सैलुङ युवा मञ्चका अभियन्ता सूर्य घिसिङले बताए।
आर्थिक समृद्धि र पर्यटन प्रवर्धनका लागि चाहिँ मुख्यतः यहाँ विशेष त महोत्सव गर्न जरुरी छ। लगभग 75 सालको लगभग फागुन चैत महिनामा यहाँ ठुलै महोत्सव गर्ने तयारी गरिराखेको छ। हामी सैलुङ युवा मञ्च चाहिँ हाम्रो कार्यक्रम, हाम्रो ठाउँ, हाम्रो सैलुङ, राम्रो सैलुङ बनाउन लागि काठमाडौँदेखि यहाँ हामीले धेरै साथीहरू लिएर, क्याम्पसका विद्यार्थी साथीहरू लिएर चाहिँ पर्यटन प्रवर्धनको लागि नै लिएर आएका हौँ।
स्थानीय तह लामो समयदेखि जनप्रतिनिधि विहीन थियो, त्यसैले विकासले गति लिन नसकेको भन्दै स्थानीयहरू मन बुझाउँथे। तर मुलुकको नयाँ संरचनासँगै स्थानीय सरकार गठन भएको छ। सैलुङ विकासका लागि कार्ययोजना निर्माणको काम भइरहेको सैलुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बिर्खबहादुर तामाङ बताउँछन्।
हामी अहिले यो कार्ययोजनामा व्यस्त छौँ। सैलुङलाई निश्चय रूपमा पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले स्थापित गर्ने प्रयत्नमा छौँ। हामीले हाम्रो कार्यकालमा प्रारम्भिक चरणमै यसको चाहिँ एउटा सैलुङलाई के बनाउने, कसरी समृद्धि बनाउने भन्ने विषयमा हामी गहिरिएर अध्ययन गर्ने क्रममा छौँ। अहिले हामी डिटेलमा यस्तो किसिमको खाका बाहिर ल्याउन सकिरहेको अवस्था छैन। हामी केही दिन पछाडि नै सिङ्गो सैलुङ गाउँपालिकाभित्रको चाहिँ एउटा भिलेज प्रोफाइलदेखि 5 वर्ष पञ्च योजनाको अद्यावधिक कार्यक्रममा हामी व्यस्त छौँ।
हजारौं पर्यटकहरूलाई लोभ्याउने सयौं थुङ्गाहरू मिलेर बनेको दोलखाको अर्को पर्यटकीय क्षेत्र सैलुङ डाँडा भए तापनि पर्यटन पूर्वाधारको कमीका कारण यहाँ सोचे जस्तो पर्यटकहरूलाई भित्र्याउन सकिएको छैन। यसको विकास गर्न सकियो भने पक्कै पनि सैलुङलाई आर्थिक विकासमा टेवा पुग्ने पक्कै पनि छ। यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ। ABC reporter Chandra Khadka, Sailung, Dolakha.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा आमाको मुख हेर्ने दिनको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। दुर्गा घिमिरे ट्विटवालमा लेख्छन्, एक दिन आमाको मुख भन्दा पनि जिन्दगीभर आमाको सुख देख्न पाइयोस्। भगीरथ काफले ट्विटवालमा लेख्छन्, आज त आमालाई वृद्धाश्रममा लगेर छाड्नेले पनि फेसबुक र ट्विटरमा ह्याप्पी मदर्स डे भनेर ठुला ठुला अक्षरले लेखेका होलान्। आमाको मुख हेर्ने दिनको शुभकामना।
ह्याप्पी मदर्स डे ह्यासट्याग दिँदै रचनाले पोस्ट गरेकी छन्, आमाको मुख हेर्नुभन्दा पनि आमालाई मुख देखाउन लायक भन्नु छ। ट्विटवालमा सविताले यसो लेखेकी छन्, आज आमाको मुख हेर्ने दिन, सबै छोराछोरीले आमालाई वृद्धाश्रममा होइन आफूसँगै राख्ने सद्बुद्धि मिलोस्। संसारमा सबैभन्दा छिटो फकाउन सकिने भनेको नै आफ्ना आमा बाबुलाई मात्र हो, अरूलाई त फकाउँदा फकाउँदै जिन्दगी नै बित्छ। वर्षा पौडेलले ट्विटवालमा लेखेकी छन्, एकैसाथ दुईवटा जुन हेर्न असम्भव छ, त्यसैले आमाको मुख हेर्ने दिन औँसीमा पर्छ। केदार मरासिनी ट्विटवालमा लेख्छन्, आज मातातीर्थ औँसी, आमाको मुख हेर्ने दिन। हेर्दा सम्भ्रान्त परिवारको जस्तो देखिने एक मानिस हतार वृद्धाश्रम जाँदै थियो आफ्नी आमाको मुख हेर्न। र ट्विटवालमा मनसुनले पोस्ट गरेका छन्, आमाको मुख हेर्न स्याउ सुन्तला बोकेर छोराछोरी भेला भए, ख्यालठट्टा गरेर आमालाई हँसाए, खाना खाएर हिँडे, आमा एक भारी जुठा भाँडा माझ्न थालिन्। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।